होला। मलाई जबरजस्ती मेरो बुढाले पागल भनेर लागेको छन्, जबकि मलाई केही पनि भएको छैन। मलाई यस्तो यस्तो टर्चर गरिराखेको छन् यिनीहरूले, ताल्चा पनि लगाइदिएको छन्, मेरो मोबाइल पनि खोज्न कोसिस गरिराखेको छन्, चार्जर पनि लिइसकेको छन्, ताकि मैले आफ्नो फ्यामिलीलाई नभन्न सकौँ भनेर। सुरुमा म आएँ, मलाई 9 महिनासम्म राम्रोले राख्यो। अनि त्यसपछि 9 महिनापछि मेरो डेलिभरी भयो। अनि डेलिभरी भएपछि यिनीहरूले यस्तो गर्न थाले मसँग। यिनीहरूलाई सुरुमा लाग्यो मेरो प्यारेन्ट्स मानिहाल्छन् अनि यिनीहरूको लाइफ सेटल भइहाल्छ। अनि त्यसपछि मेरो प्यारेन्ट्स, मैले एकचोटि आफ्नो आमालाई फोन गरेको थिएँ, अनि मेरो आमाले भन्नुभयो तेरो मेरो रिस्ता खतम मको। त्यही भएर मैले उहाँलाई अहिलेसम्म कल गरेको छैन। आज 2 दिन भइसक्यो मलाई यहाँबाट निकालेको छैनन्, मलाई यहीँ राखेको छन् यिनीहरूले, मलाई जबरजस्ती यहाँ राखेको छन्। मलाई केही पनि भएको छैन। बरु त मेरो बुढा आफै रक्षाबन्धनको दिनमा उहाँसँग जवाब छैन नि, त्यही भएर रक्षाबन्धनको दिनमा त्यो फाँसी लगाइराख्नु भएको थियो। अनि फाँसी पनि लगाइसक्नु भएको थियो कोठामा, पुरै आँखा साखा सब उल्टिहालेको थियो। अनि म चाहिँ उहाँलाई बचाएँ। अनि नारायणी हस्पिटलमा मैले उहाँलाई भर्ना गरेँ, नारायणी हस्पिटलमा। अनि उहाँलाई भर्ना गरेँ। अनि अहिले चाहिँ उहाँले मलाई यस्तो गरिराख्नु भएको छ। प्लिज मलाई यहाँबाट निकाल्नु, मलाई कस्तो नराम्रो ठाउँमा लाएर राखेछन्। वीरगञ्ज मेडिकल कलेजमा मलाई लास्टै दुःख गरिराखेछन् यिनीहरूले, जबकि मलाई केही भएको छैन। खै कस्तो औषधि छ। अब म यिनीहरूको मलाई धोकाले यहाँ लागेको छ, धोकाले लागेको छ यिनीहरूले मलाई। मेरो बुढाले मलाई भन्नुभयो कि हिँड, मेरो एक्सिडेन्ट भइहालेछ, पेटमा चोट लाग्छ। म आएँ यिनीहरूसँग। अनि त्यसपछि यिनीहरूले के गरेन् कि मलाई यहाँ हस्पिटलमा भर्ना गरिदिएन। अनि मलाई 24 घन्टा हुन लाग्छ, यिनीहरूले मलाई निकाल्नै खोजेको छैनन्। यिनीहरूले मलाई यहाँ राम्रोले पागल बनाउनै खोजेछन् यिनीहरूले, जबकि मलाई केही पनि भएको छैन। कोही आमाले आफ्नो बच्चालाई पिट्छ भन्नु न, कोही आमाले आफ्नो बच्चालाई पिट्छ। उहाँको आमाले मेरो बच्चाको हात जलाइदिनु भएको थियो, मसँग त्यसको पनि फोटो छ। उहाँको आमाले मेरो बच्चाको हात जलाइदिनु भएको थियो। उहाँको आमासँग झगडा हुन्छ मेरो, अनि उहाँले मलाई यस्तो गर्नुहुन्छ, जहिले नि यस्तै गर्नुहुन्छ। त्यति मेरो मम्मीले मलाई पिट्नु भएको छैन, मेरो मम्मीले मलाई कहिले पिट्नु भएन, मलाई भित्तामा लडाइ लडाइ पिट्नु भयो। अनि त्यसपछि सुरुमा त सुरुमा डेलिभरी भएर म आएँ। अनि त्यसपछि त मेरो वाइफ बन्न लायक छैन, मेरो सिन्दुरहरू पुरै निकालिदिनु भएको थियो, अनि मङ्गलसूत्रहरू चुडीहरू पुरै निकालिदिनु भएको थियो। अनि मैले भने ठिक छ, केही छैन, अब चुडी निकाल्दैछौ, अब म लगाउन्न चुडी हजुरको नामको, म लगाउन्न हजुरको नामको मङ्गलसूत्र। अहिले उहाँको फ्यामिलीहरू मिलेर मलाई यस्तो गरिराखेछन्, मलाई जबकि केही भएको छैन, मलाई हस्पिटलमा ल्याएर भर्ना गरेको छन्। प्लिज मलाई यहाँबाट निकालिदिनु दिदी, दिदी प्लिज। यो भिडियो चाहिँ सब ठाउँमा फैलाइदिनु प्लिज, मलाई यहाँबाट निकालिदिनु।